शान्ति देवीले फेरि भन्नुहुन्छ, बोधिचित्त भनेको त एकदमै वर्षैपछि फल फल्ने अनि रुख जस्तै हो रे। किन भन्दाखेरि गेवा सिंहै छुसिङ सिन्धुनी ढेबु केने सेबर गिरुवानिस छेन्जे सिंहकी च्योङसिङ तापरयाङ ढेबु चिनबे मिसे फेलबर ग्योस। के भन्नुभएको छ भने केराको रुखले एकचोटि मात्रै केराको फल दिन्छ, त्यसपछि केराकोले कहिले पनि केरा फल्दैन, केराको रुखबाट केरा फल्दैन। तर अरू स्याउहरूको नास्पतिहरूको रुखबाट चाहिँ वर्षैपछि के त स्याउ नास्पतिहरू फलिरहन्छ। त्यो जस्तै हामीले पुण्य कर्म गर्दाखेरि बोधिचित्त उत्पन्न गरेर पुण्य कर्म गरेनौँ, जस्तै हामीले कुनै काम गऱ्यौँ, अरूलाई हित गऱ्यौँ, अरूलाई दान गऱ्यौँ भने ती पुण्यहरू पुण्य हुन्छन्। ती पुण्यहरूले हामीले बोधिचित्त उत्पन्न गरेर त्यो पुण्य गरेनौँ र त्यो पुण्य गरेपछि हामीले परिणामना पनि गरेनौँ भने त्यस्तो पुण्यहरू के हुन्छ त, हामीले अरूलाई दान दिएको छ भने अर्को जन्ममा हामी धनी भएर त जन्मिन्छ, त्यसपछि त्यो पुण्य सकिन्छ अरे। तर बोधिचित्तको कस्तो भन्दाखेरि, बोधिचित्तको पुण्य चाहिँ कस्तो छ भन्दाखेरि हामीले दान दिने बेला पनि म सम्पूर्ण प्राणी हितको लागि बुद्ध हुन सकोस् भनेर चाहिँ म त्यसको लागि म सम्पूर्ण प्राणी हितको लागि बुद्ध हुन सकोस् त्यसको लागि म दान गर्दैछु भन्ने भावना गरेर दान गऱ्यो भने त्यो अथाह ठुलो पुण्य हुन्छ। र त्यो पुण्यलाई पुण्य गरिसकेपछि आज मैले यसरी दान दिएको पुण्यले म सम्पूर्ण प्राणी हितको लागि बुद्ध हुन सकोस् भनेर परिणाम गऱ्यो भने त्यो पुण्य चाहिँ के हुन्छ त, कहिले पनि सकिँदैन अरे। हामी अर्को जन्ममा धनी भएर जन्मिन्छ र त्यो पुण्य सकिँदैन, फेरि पनि धनी भएर जन्मिन्छ। जबसम्म बुद्धत्व प्राप्त गर्दैन तबसम्म त्यो पुण्यले हामीलाई साथ दिइरहन्छ। बुद्धत्व प्राप्त नभएसम्म हामी धनीको धनी भएर गइरहन्छ, होइन? त्यसकारण भन्न खोजेको के भन्दाखेरि चाहिँ बोधिचित्त उत्पन्न गरेर पुण्य कर्म गर्यो र त्यसलाई बुद्ध हुनुको लागि नै परिणाम गर्यो भने त्यो पुण्य अति नै ठुलो हुन्छ, त्यो कहिले पनि सकिँदैन अरे। जस्तै रुख, स्याउको रुख जस्तै हो अरे, स्याउको रुखले वर्षै पछि त्यसले फल दिन्छ, त्यो जस्तै बोधिचित्त उत्पन्न गरेर पुण्य कर्म गर्ने र बोधिचित्त उत्पन्न गरेर त्यसलाई परिणाम गर्यो भने त्यसको फल सधैँ पाइरहन्छ अरे। त्यस कारण हामीले बोधिचित्त उत्पन्न नगरेको पुण्य जति पनि छ नि त्यो एकचोटि फल दिन्छ, त्यसपछि त्यो नाश हुन्छ अरे। हामी एकछिन रिसाउँदाखेरि पनि नाश हुन्छ। त्यसकारण बोधिचित्त उत्पन्न गर्नु अति नै इम्पोर्टेन्ट छ। त्यसकारण यस्तो बोधिचित्त किन उत्पन्न नगर्ने, गर्नुपर्छ भनेर भन्नुभएको छ। यहाँ चौथो उदाहरण के दिएको छ भने बोधिचित्त भनेको चाहिँ एउटा गाइड जस्तो हो अरे। कस्तो गाइड? एकदम शक्तिशाली गाइड, शक्तिशाली मार्गदर्शक जस्तै हो अरे। शक्तिशाली, एकदम शक्तिशाली भन्नुभएको छ। कसरी भन्दाखेरि धिक्पा सिन्टो मिसी छिनायो पाला तिने जिप्पा छिम्पोतार खाना तिने योगी टोगिवा थेला पाक्चाइ नाङ्गी चिमितेन्स। के भन्नुभएको छ भने जस्तै हामी एउटा ठाउँमा बाटोमा जाँदाखेरि बाटोमा एकदमै भूत प्रेत छ अथवा त्यहाँ लुटेराहरू छ जसले हामीलाई मार्छ पनि, कुट्छ पनि, मार्छ पनि, हो त्यस्तो ठाउँमा चाहिँ अब हामी जान सक्दैनौँ। एक्लै जान त गाह्रो हुन्छ, झन् केटी मान्छेहरू जान गाह्रो हुन्छ। त्यस्तो ठाउँमा यदि कुनै एउटा यस्तो शक्तिशाली मान्छे छ, एकदम आर्मी जस्तो, एकदम बडी राम्रो भएको आर्मीहरू, बन्दुक सन्दुक लिएको, एकदमै कम्पु कराते पनि जानेको, धेरै कुरामा निपुण भएको, त्यस्तो मान्छेहरूसँग हामी गयो भने हामी त्यहाँ जाने बेला त्यो लुटेराहरूले हामी के गर्न सक्दैन, किनकि त्यसले गोली हानिदिन्छ, मारिदिन्छ, होइन? र त्यहाँ जाँदाखेरि उनीहरूले हामीलाई उनीहरूको साथ पायो भने हामी ढुक्क भएर जान सक्छौँ, होइन? ढुक्क भएर जान सक्छौँ नि, ढुक्क भएर जान सक्छौँ। जस्तै नेपाल बन्दहरू भएको बेला, के अरे कर्फ्यू लगाएको बेला त्यहाँ हामी निस्क्यो भने मारिदिन्छ गोलीले, तर हामी पुलिसकै सपोर्ट लिएर गयो भने हामी ढुक्क भएर जान सक्छौँ नि। हो त्यो जस्तै बोधिचित्त भने कस्तो भन्दाखेरि हामी यो संसारमा अनगिन्ती पाप गरिसक्यौँ, त्यसमाथि पनि यही जीवनमा यदि हामीले चाहिँ बाउ मारेको छ, आमा मारेको छ, भन्छ महापाप गरेको छ, बाउ मारेको छ, आमा मारेको छ, अथवा बुद्धहरूलाई बुद्धको साथमा नराम्रो काम गरेको छ, हामीले अति नै रोषण गरेको छ, मारेको छ, कसैलाई दुःख दिएको छ, कसैको हत्या गरेको छ, एकदम ठुलो पाप गरे पनि अब हामी त्यो ठुलो पाप गरेपछि हामीले नर्क जानुपर्छ। अन्त नर्कको दुःख धेरै ठुलो छ नि। हो, अब यहाँ कुरा के आयो भने जसरी एउटा शक्तिशाली मान्छेको साथ पायो भने हामी नराम्रो बाटो पनि राम्रोसित जान सक्छौँ नि, सकुशल आनन्दित मुद्रा आनन्दित भएर जान सक्छौँ नि। त्यो जस्तै यो संसारमा यति ठुलो पाप गरेर हामी नर्क जानुपर्छ, नर्क प्रेत पशुमा कहीँ जन्मिनुपर्छ, मान्छे भएर जन्मे पनि अपाङ्ग भएर जन्मे त्यस्तो दुःख भोग्नु छ भने पनि, यहाँ कुरा आयो, त्यस्तो दुःख भोग्नु पर्ने छ भने पनि यदि हामीले बोधिचित्तको जस्तो शक्तिशाली साथी, शक्तिशाली मार्गदर्शक बोधिचित्त यसलाई हामीले राम्रोसित भावना गरेर एकदम प्र्याक्टिस गर्न सक्यो भने यसको पुण्य यति ठुलो हुन्छ अरे कि हामी नर्क प्रेत पशुमा जन्मिन पर्दैन। नर्क प्रेत पशुमा जन्मिने सबै पापहरू यसले हटाउँछ। किनकि जति जति पुण्य बढ्यो त्यति पाप हट्ने हो नि त।
जसरी मार्गदर्शक राम्रो भयो भने बाटोमा जाँदाखेरि त्यो डर हुँदैन। त्यो जस्तै बोधिचित्त राम्रोसँग उत्पन्न गर्न सक्यो भने यसको यति ठुलो पुण्य भएर जान्छ कि हामीले यही जीवनमा बाउ आमा मारेको छ, दुःख दिएको छ, धेरै बुद्धको शासनमा दुःख दिए तापनि हामीले त्यो पापबाट मुक्त हुन सक्छौँ। फेरि टाइम धेरै लाग्छ होइन, यदि हामीले राम्रोसित बोधिचित्त उत्पन्न गर्न सक्छौँ भने त्यही क्षणमा नै हाम्रो यति ठुलो पुण्य हुन्छ कि हामीले त्यही बेला नै हामी नर्क प्रेत पशु नजाने कर्म चाहिँ हामीले नाश गर्न सक्छौँ। त्यसकारण यति ठुलो भवचक्रको दुःखबाट नै बचाउने यस्तो बोधिचित्तलाई हामीले चाहिँ सधैँ नटुटाइकन भावना गरेर अभ्यास गर्नुपर्छ भन्नुभएको छ। पाँचौँ उदाहरण के छ भन्दाखेरि यो आगो जस्तो हो अरे, आगो जस्तो छ, बोधिचित्त भनेको आगो जस्तो छ अरे। धेनी दुठी मेसिन दिक्पानम दिक्चेन्नम केची चिकी नेपर सेपर चेस। यसको अर्थ हाम्रो यो जब पृथ्वीको नाश हुन्छ त्यति बेला अग्नि, पानी, वायु यो तिनवटाबाट चाहिँ नाश हुन्छ। पहिलो चाहिँ आगोबाट नाश हुने बेला चाहिँ सातवटा सूर्य उदाउँछ, सातवटा सूर्य उदाउँछ। सातवटा सूर्य उदाउँदाखेरि त्यसको तापले गर्दा यति आगो बल्छ कि पृथ्वीमा यो बुद्धगया होइन, बुद्धगया भयो, यो बुद्धगया र बुद्धले चाहिँ जहाँ जहाँ आशीर्वाद दिनुभएछ ब्लेसिङ दिनुभयो त्यो ठाउँहरू मात्रै पर्छ, त्यो बाहेक अरू सबै एउटा धुलो, सानो धुलो पनि नबस्ने गरेर आगो बल्छ र आगो बलेर एउटा पनि प्राणी हुँदैन, एउटा पनि धुलो किराहरू हुँदैन। तर यो के भन्छ, यो आगोले नाश हुने बेला चाहिँ एउटा पनि प्राणी यहाँ हुँदैन। फेरि यो प्राणीहरू त्यो आगो लाग्नुभन्दा अगाडि जब यो कल्प सिद्धिने बेला यो सबै प्राणीहरू चाहिँ ट्रान्सफर हुन्छ, पृथ्वीमा भएको प्राणीहरू सबै अनि देवलोकतिर कि अरू नै पृथ्वीतिर ट्रान्सफर हुन्छ उनीहरू, एउटा पनि प्राणी हुँदैन, एउटा पनि किरा हुँदैन। र त्यसपछि आगो लाग्दाखेरि सातवटा सूर्य उदाउँदाखेरि पानी, एक थोपा पानी र एक थोपा धुलो पनि बाँकी रहँदैन, त्यो सबै खरानी भएर सबै खाली हुन्छ। त्यस्तो आगोले यो पृथ्वी र सुमेरु पर्वत, यो समुद्र के पनि बाँकी राख्दैन, सबै एक थोपा धुलो पनि बाँकी राख्दैन। त्यो जस्तै हो रे बोधिचित्त पनि त्यो जस्तै हो। बोधिचित्त पनि त्यस्तो आगो हो जसले हामीले यो जीवनमा पञ्च महापाप गरेका छौँ, बुद्धहरूलाई पनि दुःख दिएका छौँ, मान्छे मारेछौँ भने पनि त्यो एकैछिनमा यसले बोधिचित्त एकछिन भावना गऱ्यो भने त्यो पाप सबै काट्न सक्छ भने। अघि पनि बोधिचित्तले चाहिँ हटाउन सक्यो भने अहिले चाहिँ के हो, अहिले पनि हटाउँछ भने एउटै भएन होइन। योभन्दा अगाडिको चाहिँ मार्गदर्शक हो जसले हाम्रो पापहरू हटाउँछ भनेको चाहिँ यदि हामीले बोधिचित्तलाई सुरु सुरुमा अभ्यास गर्दै गर्दै गयो भने, बोधिचित्तको अभ्यास भर्खर भर्खर सुरु गर्दै गयो भने त्यसले चाहिँ हाम्रो पापहरूलाई त्यसले दमन गर्दै गर्दै जान्छ, छिटै छिटै जान्छ, दमन गर्दै गर्दै जान्छ। अनि बिस्तारै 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 बोधिचित्तको अति नै ठुलो अभ्यास भइसकेपछि के हुन्छ त भन्दाखेरि यसले जति यसको ठुलो पाप गरे पनि एकछिन त्यसले हटाउन सक्छ अरे। त्यस कारण बोधिचित्त भनेको आगो जस्तो हो। त्यस कारण यसलाई जहिले भावना गर्नुपर्छ, जे काम गरेर म सम्पूर्ण प्राणीको लागि गर्दैछु भनेर भावना गर्ने र पुण्य गरिसकेपछि त्यो पुण्यले म सबै प्राणीको बुद्ध हुन सकोस् भनेर प्रार्थना गर्नुपर्छ। यो अत्यन्त ठुलो पुण्य हुन्छ। त्यस कारण यसलाई हेलचेक्र्याइँ गर्नु हुँदैन।